यो नेपालको पानी जनताको लगानी मेरै पार्टीबाट नेतृत्व यो मन्त्रालयको गर्दा गरेको कोइन हो नारा। आज हामी त्यसको एकदम व्यवहारिक ढङ्गले चाहिँ कार्यान्वयन गर्ने ठाउँमा पुगेका छौँ। कसैलाई मन परोस् नपरोस्, तर तथ्य त यही हो, सत्य त यही हो। त्यस अर्थमा नि मैले चाहिँ त्यसको निरन्तरतामा अलिकति गति दिन सकेँ, मैले सक्यौँ हामी टिम मिलेरै, र एउटा निष्कर्षमा हामी पुग्यौँ। यो बडो खुसीको क्षण हो। त्यसपछि हामी यही ढङ्गले यता कि उता भन्ने थियो। यसले पूर्वी क्षेत्रबाट जुन ढङ्गले यसले योगदान गर्नेछ, यसको माथिपट्टि किमाथाङ्गा छ, त्योसम्म पुग्दाखेरि अब हामीले अरुण बेल्टका सबै जलस्रोतको अल्टिमेट ढङ्गले चाहिँ प्रयोग गरेर देशको ऊर्जाबाट आर्थिक सामाजिक विकासमा योगदान गर्न सक्ने ठाउँमा हामी पुग्यौँ। अब मध्य जस्तो भागमा रहेको बुढी गण्डकी योभन्दा अलिकति अझ बढी क्षमताको पनि हामी कम्पनी दर्ताको प्रक्रिया सकिएको छ। त्यसको फाइनेन्सियल क्लोजरहरू खोज्ने कुरा त बाँकी छ, तर फेरि हामी त्यसलाई पनि अगाडि बढाउने ठाउँमा छौँ। मैले मेरो यो ऊर्जा मन्त्रालयको कार्यकालमा आफूले गरेको कामको एउटा स्मरण गर्ने काम मध्येको हो यो भन्ने कुरा चाहिँ मलाई महसुस भएको। त्यो संस्थाहरूको पनि एउटा भरपर्दो मतलब आयोजनामा लगानी गर्ने, यो लगानी मात्रै होइन, यो क्षमता अभिवृद्धि पनि हो। यो लगानी वित्तीय संस्थाबाट गरे पनि जनताको सेयर हो। अब यो प्रोजेक्टले वितरण गर्ने सेयर जो हुन्छ जनतामा लैजाने, त्यो पनि जनताको लगानी हो। त्यसैले हामीले कुलमा नेपालको पानी जनताको लगानी भन्ने कुरालाई चाहिँ सार्थक बनाउन अझ उच्च स्तरबाट हामीले यसलाई पुष्टि गर्न सकेका छौँ।